Neymar Junior fan, Neymar Junior fan, come close, come close. ओहो, आज त खुट्टा भुइँमा राख्नु छैन क्या, खुट्टा भुइँमा राख्नु छैन। आज तपाईँहरूको मात्र होइन क्या, आज मेरो पनि नेमार जुनियर ब्राजिलको स्क्वाडमा हेर्दा मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ जुन कुरै छोडिदिनुहोस् क्या। Messi, Ronaldo, Neymar Junior, what man, last World Cup हो तर अति नै इन्जोय गर्नेवाला छु। That's I am super duper happy. र हामी ब्राजिलको स्क्वाडको बारेमा सरसर्ती चर्चा भने यस भिडियोमा गर्नेवाला छौँ। र सरी म्यान्चेस्टर सिटी फ्यान, तपाईँको जिनियस म्यानेजर र फुटबलको जिनियस म्यानेजर, ट्याक्टिसियन, गड लेभलको म्यानेजर पेप गार्डियोला तपाईँको क्लब छोड्दैछ र त्यसको बारेमा पनि यस भिडियोमा नै चर्चा गर्नेछौँ। त्यसपछि रियल म्याड्रिड फ्यान के हो, रियल म्याड्रिडमा पनि खासै खबर आएन भनेर सोच्दै हुनुहुन्छ होला। रियल म्याड्रिडमा पनि here we go भइसकेको छ जोसे मोरिनोको, जहाँ फेब्रिजोले हालिसकेको छ र जोसे मोरिनो रियल म्याड्रिडमा आउने बित्तिकै केही खैलाबैला पनि मचिएको छ र को प्लेयर ल्याउने को प्लेयर नल्याउने केही नयाँ नामहरू जोडिएका छन्, जसको बारेमा एकदमै सर्टकट रूपमा चर्चा हामी यस भिडियोमा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। र यदि तपाईँ फुटबल फ्यान हो र 2026 को वर्ल्ड कपलाई पुरै जानेर डिटेलली रूपमा बुझेर चाहिँ मजाले हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब गर्दा तपाईँलाई पछुतो चाहिँ हुनेवाला छैन, किनभने मैले वर्ल्ड कपको सिरिज सुरुवात गरेको छु र अलरेडी मैले चाहिँ वर्ल्ड कपको इन्ट्रोडक्सनदेखि लिएर फर्मेटदेखि लिएर थुप्रै गरेर एउटा भिडियो एपिसोड 1मा हालिसकेको छु भने त्यसरी फ्रान्सको स्क्वाडको पनि डिटेलली रिभ्यू हालिसकेको छु, गएर हेर्न सक्नुहुन्छ, यहाँ भिडियोको लिस्टमा नै रहेको छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला कुरा गरौँ पेप गार्डियोला म्यान्चेस्टर सिटी छोड्दैछन् र पेप गार्डियोला करेन्ट सिचुएसनको मात्र नभएर फुटबल इतिहासमा एउटा इतिहास लेखेका छन्, जुन हिस्टोरी बनाएका छन्, जुन तरिकाको उनको एचिभमेन्ट छ, जुन तरिकाको उनको एउटा फिलोसफी छ, त्यो कुरालाई हामी फुटबलमा मेटाउन चाहेर पनि मेटिँदैन। जब चाहिँ एउटा पोजिसन बेस खेल्ने फुटबल खेल्ने टिकिटाकाको कुरा आउँछ अथवा ब्याक बिल्डअपको कुरा आउँछ, त्यसपछि हामी कसैलाई सम्झिन्छौँ भने त्यो पेप गार्डियोला र त्यो छाप बनाएका छन् पेप गार्डियोला। जुन पेप गार्डियोला म्यान्चेस्टर सिटी छोड्दैछन्, लिग छोड्दैछन्, प्रिमियर लिग, अनि अर्को कुरा के हो भने क्लब फुटबल पनि उनले छोड्ने चाहिँ प्रोभाबिलिटी धेरै बढेको छ। अभियसली पेप गार्डियोला म्यान्चेस्टर सिटी छोड्छन् भन्ने कुरा हामीलाई अलरेडी केही हदसम्म पहिला नै हामीले थोरै थोरै थाहा पाइसकेका थियौँ, किनभने जब चाहिँ एन्जो मारेस्काले चेल्सीलाई चाहिँ धोका दिएर जहाँ म्यान्चेस्टर सिटी जान खोजिरहेको छन्, म्यान्चेस्टर सिटीसँग लिङ्कअप छन् भन्ने जस्ता थुप्रै खबर आएका थिए र त्यहाँबाट पनि हल्का हल्का हामीले अन्दाज लगाएका थियौँ कि म्यान्चेस्टर सिटीबाट चाहिँ पेप गार्डियोला छोड्नेवाला छन् भन्ने कुरा। तर त्यसपछि चाहिँ उनले के पनि भनेका थिए भने अब चाहिँ क्लब फुटबल इनफ भइसक्यो, क्लब फुटबलमा जे जे गर्नुपर्ने थियो मैले गरिसकेँ, अब मेरो अल्टिमेट गोल भनेको नै देशलाई सम्हाल्नु र वर्ल्ड कपको ट्रफी उचाल्नु हो भन्ने जस्तो कुरा गरिसकेका थिए र त्यो हिसाबले गर्दा चाहिँ पेप गार्डियोला जाने भन्ने कुरा थियो। तर पेप गार्डियोला जान त जान्छन्, तर यति चाँडै जुन चाहिँ बर्नार्डो सिल्भाको जुन फेयरवेलको कार्यक्रम चलिरहेको थियो र त्यो पहिला नै कन्फर्मेसन आउँछ भन्ने कुरा चाहिँ थाहा थिएन र त्यो जुन कुराले चाहिँ सक भने बनाएको छ। तर म्यान्चेस्टर सिटीको साथमा चाहिँ जुन पेप गार्डियोलाले गरेको छ त्यो अब म्यान्चेस्टर सिटीले चाहिँ अर्को म्यानेजर पाउला या नपाउला भन्ने छुट्टै प्रश्न छ भने मेरो विचारमा चाहिँ पेप गार्डियोला जस्तो म्यानेजर चाहिँ म्यान्चेस्टर सिटीले फेरि पाउँदैन जस्तो चाहिँ लाग्छ। तर फुटबल हो, फुटबलमा भन्न त सकिँदैन, तर मेरो लागि अगाडि पेप गार्डियोला भन्ने बित्तिकै छुट्टै जिनियस, एउटा छुट्टै मेन्टालिटी, छुट्टै गड लेभलको म्यानेजरको चाहिँ एउटा इमेज आउँछ क्या। अनि जो पेप गार्डियोलाले म्यान्चेस्टर सिटीको साथमा 9 सिजनमा 6वटा लिग टाइटल जितेको, 6वटा league title, can you believe that man? अनि एउटा लिग टाइटलको लागि स्टिल फाइट गरिरहेको छ। अनि यो 6वटा लिग टाइटल छ नि, 6वटा लिग टाइटलमा त 4वटा लिग टाइटल त कन्टिन्युसली जित्या हो क्या 2021देखि 2024मा। र यो प्रिमियर लिगको हिस्टोरी नै हो जुन चाहिँ अहिलेसम्म कुनै पनि म्यानेजरले गर्न सकेका थिएनन्, तर त्यो पेप गार्डियोलाले गरेका थिए। र त्यसै गरी 3वटा एफए कप, 5वटा काराबाउ कप, कम्युनिटी सिल्ड 3वटा, सुपर कप 1, फिफा क्लब वर्ल्ड कपदेखि लिएर अन्य थुप्रै। र त्यसपछि म्यान्चेस्टर सिटीले अहिलेसम्म गर्न नसकेको च्याम्पियन्स लिग पनि जिताएका थिए भने ट्रेबल पनि जिताएका थिए। र अर्को कुरा के हो भने 100 पोइन्ट जुन चाहिँ प्रिमियर लिगमा बनाउने एउटा रेकर्ड तोडेका थिए, त्यो जुन चाहिँ 2017-18तिर यो पनि एउटा छुट्टै रेकर्ड बनाएका छन्। भनेको मतलब पेप गार्डियोलाले धेरै लिगेसी पनि कुरेका छन्, धेरै एचिभ पनि गरेका छन् र म्यान्चेस्टर सिटीलाई यो लेभलसम्म पुगाउनको लागि उनको हात धेरै ठुलो रहेको छ। र अभियसली पेप गार्डियोलाले अन्य थुप्रै कुरामा पनि आफ्नो लिगेसी राखेका छन्, तर म्यान्चेस्टर सिटीको साथमा चाहिँ यति धेरै कुराहरू राखेका छन्। त्यही भएर म्यान्चेस्टर सिटी फ्यानहरूको लागि हार्ट ब्रेकिङ होला भने हामी फुटबल फ्यानको लागि पनि अभियसली क्लब फुटबल सधैँ हेरिराख्ने, त्यो भएर पनि कता न कता मिस त भइरहेको छ। तर पेप गार्डियोलाको जिनियसनेस चाहिँ एकचोटि चाहिँ नेसनलमा चाहिँ हेर्न चाहिँ मलाई पनि मन छ र तपाईँलाई मन छ कि मन छैन र पेप गार्डियोला म्यान्चेस्टर सिटी छोड्ने खबरले सक हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। अर्को टपिकमा कुरा गरौँ जोसे मोरिनो टु रियल म्याड्रिड। र जोसे मोरिनोको विषयमा लिएर पनि मैले धेरै भिडियो बनाइरहेको छु र जोसे मोरिनोको कहिलेदेखि त्यो फ्लप न्युज मैले बनाइरहेको थिएँ र मैले भनिरहेको थिएँ जोसे मोरिनो रियल म्याड्रिड आउँछन् भनेर। र अहिले अफिसियली रूपमा here we go भइसकेको छ र अब चाहिँ लिगको जुन चाहिँ उता बेन्फिकाको पनि म्याच सकेपछि र लालिगाको पनि म्याच सकिसकेपछि चाहिँ हामीले चाहिँ अफिसियली रूपमा जोसे मोरिनोलाई welcome गर्नेवाला छौँ। र जुन चाहिँ 3 मिलियन कति कति रिलिज क्लज चाहिँ पे गर्नको लागि क्लबलाई भनेको थियो, त्यो सबै कुरा भइसकेर सबै डन भइसकेको छ र अब जोसे मोरिनो आउन मात्र बाँकी छ। तर जोसे मोरिनो आउनुभन्दा पहिला नै केही रियल म्याड्रिडले शर्त गरेको छ अरे। पहिला जोसे मोरिनोलाई ल्याउन के कारण छ, जोसे मोरिनोको ट्याक्टिक्स कति छ र अब किन छ भन्ने कुरा मैले अलरेडी भनेको छु। र जोसे मोरिनोलाई ल्याउनको पहिलो कारण थियो ड्रेसिङ रुम र अहिले ड्रेसिङ रुमलाई शान्त गर्नको लागि पुरै जिम्मा चाहिँ जोसे मोरिनोलाई दिएको छ, जहाँ को प्लेयरलाई ल्याउने, को प्लेयरलाई राख्ने, को प्लेयरलाई बेच्नेदेखि लिएर अन्य थुप्रै कुरा चाहिँ उसलाई अथोरिटी दिएको छ भने कतिसम्म खर्च गर्ने भन्ने कुरा पनि छ। र अभियसली हामीलाई थाहा छ जोसे मोरिनो भनेको डिफेन्समा धेरै प्रायोरिटी दिने कुरा छ र ऊ जोसे मोरिनो रियल म्याड्रिडमा आउने बित्तिकै अहिले डिफेन्समा चाहिँ धेरै चर्चा चलिरहेको छ र त्यो चल्ने क्रममा चाहिँ हामीसँग दुईवटा डिफेन्डरको कुरा चलिरहेको छ, जो चाहिँ गार्भिडियोल जो चाहिँ म्यान्चेस्टर सिटीमा खेलिरहेको छन्, टल छन्, हाइट छ, बब्बाल तरिकाले फिजिकल ब्याटल र एरियल डुअलमा मास्टरपिस छ, उसले आफै पनि अफर गरिरहेको छ भन्ने कुरा पनि आइरहेको छ भने जोसे मोरिनो पनि त्यो प्रति पनि पोजिटिभ छन् भन्ने कुरा छ। र त्यहीँ अर्को रोड्रीको कुरा पनि आइरहेको छ, जस जोसे मोरिनो त्यसको बारेमा पनि सोचिरहेका छन् रे। त्यहाँबाट अर्को हाम्रो बास्तोनीसँग पनि लिङ्कअप जोडिएको छ र बास्तोनी चाहिँ जोसे मोरिनो ल्याउन चाहन्छन् भन्ने कुरा चाहिँ चलिरहेको छ। यानि कि यो कुराबाट बुझ्न सकिन्छ कि जोसे मोरिनो चाहिँ एउटा अब फिजिकल लम्बा एउटा हुन्छ नि टाइपको फिजिकल ब्याटल गर्ने, एरियल डुअलहरू हल्का मजाले जित्न सक्ने टाइपको डिफेन्डर चाहिँ उनले चाहिँ भित्र्याउन चाहिरहेका छन् भन्ने कुरा चाहिँ आइरहेको छ। त्यसपछि निको पाज र एन्ड्रिकको बारेमा पनि उनले चाहिँ आफ्नो ट्याक्टिकल रिभ्यूदेखि लिएर स्क्वाड रिभ्यू गरेर चाहिँ को प्लेयर फाल्ने के गर्ने सबै कुरा गरिसकेपछि यो कुराको पनि फाइनलाइज गर्नेछन् भन्ने कुरा छ। र यो कुरा चाहिँ जब जोसे मोरिनो आइसकेपछि अहिले सर्फेसली हेर्ने हो भने एउटा क्रिएटिभ मिडफिल्डर र डिफेन्स चाहिँ एउटा भित्र्याउनेछन् र त्योभन्दा अन्य पोजिसन भने अब प्लेयर चाहिँ कति चाहिँ निकाल्छन्, त्यसपछि चाहिँ कति चाहिँ झिक्छन् भन्ने बारेमा चाहिँ हामी पछि पनि कुरा गर्नेछौँ जब चाहिँ फ्लप न्युज आउँछ। त्यसपछि कुरा गरौँ नेमार जुनियर जो चाहिँ वर्ल्ड कपमा फाइनल्ली ब्याक भइसकेको छ 3 वर्षपछि। र नेमार जुनियर अहिले स्क्वाडमा पर्नु नै ब्राजिल फ्यान र नेमार जुनियर फ्यानहरूको लागि भनेको वर्ल्ड कप जिते सरी नै थियो। किन भनेपछि नेमार जुनियरलाई ब्राजिलको एउटा जर्सीमा देख्न पाउनु र ब्राजिलको लागि खेल्न पाउनु र त्यो एउटा त्यो ब्राजिल फ्यानहरूको लागि सपना बनिसकेको थियो। र यो 3 वर्षमा जुन तरिकाको रोलर कोस्टर बन्यो र जति प्रयास गर्दा पनि यसै पनि नेमार जुनियरको लाइफ नै यत्तिकै रोलर कोस्टर थियो, तर त्यसमा पनि अझ यो नेसनलमा भन्ने भने निकै हार्ट ब्रेकिङ बनिसकेको थियो र त्यो भएर पनि एउटा सपना एउटा लेभलमा बनिसकेको थियो ब्राजिल फ्यानहरूको लागि र त्यो सपना फाइनल्ली अफिसियली रूपमा हिजो बेलुका पुरा भएको छ। अब यस्तो अवस्थामा खुसी नहुने कुरा को होला, यस्तो अवस्थामा रुने कराउने इमोसनल नहुने कुरा के होला? त्यो भएर पनि मलाई लाग्छ ब्राजिल फ्यानहरूको लागि अभियसली नेमार जुनियरको साथमा एक्सेप्सनल पर्फर्मेन्स आउला या नआउला अथवा वर्ल्ड कप जित्ला या नजित्ला अथवा कहाँसम्म पुग्ला त्यो छुट्टै कुरा हो, तर नेमार जुनियरलाई हेर्नु ठुलो लक्ष्य थियो र जुन कुरा नेमार जुनियर आएका छन् र त्यसको लागि कार्लो एन्सेलोटीले केही कुरा सेक्रिफाइस पनि गरेका छन्, जुन कुरा हामी अहिले स्क्वाडमा यदि विस्तृत जानकारी लिने हो भने त्यहाँनिर हामी देख्न सक्छौँ, जहाँ जाओ पेड्रो जस्तो प्लेयर कुरा गर्नुहोस् अथवा अन्य प्लेयर पनि छ, त्यस्ता प्लेयरहरूलाई कता न कता सेक्रिफाइस गरेर त्यसको लागि चाहिँ कार्लो एन्सेलोटीलाई पनि धन्यवाद दिनुपर्छ भने जुन नेमार जुनियरले जुन तरिकाले एउटा हङ्गर राखेर यो 3 वर्षमा जुन चाहिँ नेसनलको लागि खेल्नको लागि जतिसुकै असफल भए पनि, जतिसुकै टाइम उनी स्क्वाडभन्दा बाहिर रहे पनि, तर उनको लागि एउटा अल्टिमेट एउटा हुन्छ नि ड्रिम नै बनिसकेको थियो कि आउनको लागि। र त्यसको लागि जुन चाहिँ सेन्तोसमा बसेर पछिल्ला म्याचहरूमा गोल हान्नु, एसिस्ट गर्नु अनि आफ्नो फिजिकललाई मेन्टेन राख्नु अनि मेन्टल्ली प्रिपेयर हुनु, योभन्दा पहिलोको फ्रेन्डली म्याचमा पनि जुन तरिकाको हुन्छ नि त्यो स्क्वाड सेलेक्सन हुँदा पनि हामीले रियाक्सन देखायो हो नि त, जब उनको नाम नपर्दाखेरि "हे Carlo, what about me" भनेर भनेको त हामीले देखायो हो नि त। भनेको मतलब उनी एकदमै प्यासनेट थियो यो टिमभित्र पर्नको लागि। र हो त्यो हिसाबले गर्दा नेमार जुनियरले पनि आफ्नो मेहनतले पनि यहाँ पुगेका हुन् र सायदै मलाई लाग्छ मोस्ट डिजर्भिङ प्लेयर पुगेका छन् र उनी चाहिँ बन्नेवाला छन् ब्राजिलको एक्स फ्याक्टरको रूपमा बन्नेवाला छन्। र यो पटक ब्राजिलको यो एक्स फ्याक्टर र जुन नेमार जुनियरको कुरा गर्नै पर्दाखेरि धेरै एक्सपिरियन्स जुन चाहिँ हामी ब्राजिलले भनिरहेको थियौँ नयाँ प्लेयर ल्याएको छ, नयाँ प्लेयरहरूलाई ल्याएको छ, पुरानो प्लेयर खै त, हल्का एक्सपिरियन्स चाहियो भनेर भनेका थियौँ। र यो पटक चाहिँ एक्सपिरियन्सै एक्सपिरियन्स भरिएका प्लेयरहरू देखेका छौँ, जहाँ 34-35 वर्षका पनि देखेका छौँ, जो चाहिँ अब लास्टमा हुन्छ नि एउटा एक खुट्टाले खेल्न सक्ने प्लेयर फ्याबिनो जस्तो प्लेयरहरू पनि आएका छन्। भनेको मतलब एकदमै म्याचुरिटी पनि यो टिममा चाहिँ एड गरेका छन् कार्लो एन्चेलोटीले। ओभरअल रूपमा मलाई लाग्छ ब्राजिलको स्क्वाडबाट निकाल्न सकिने डिफेन्समा बाहेक, डिफेन्समा हेर्नुहुन्छ भनेपछि एक दुईवटा अरू पनि अप्सन थिए, राम्रो ल्याउन सकिन्थ्यो, जहाँ चाहिँ तपाईँको डेनिलोको ठाउँको कुरा गर्नुहोस् या त तपाईँले त्योभन्दा पछि के अरे वेस्लीको कुरा गर्नुहोस् अथवा अर्कोको कुरा गर्नुहोस्, त्यसमा चाहिँ एक दुईवटा प्लेयर चाहिँ कतै चेन्ज गर्न सकिन्थ्यो भन्ने चाहिँ छ। फ्याबिनियोको ठाउँमा पनि जहाँ चाहिँ तपाईँको डिफेन्सिभ मिडफिल्डर हेर्नुहुन्छ भने ब्राजिलमा चाहिँ हल्का कमी आए कि भन्ने कुरा छ। र तपाईँको एउटा सेन्टर ब्याक ल्याउँदाखेरि पनि जहाँ त पिएसजीबाट खेलिरहेको प्लेयरलाई ल्याउँदाखेरि पनि त्यो मलाई ठ्याक्क नाम चाहिँ याद भएन, त्यो डिफेन्डर ल्याउँदा तपाईँको डिफेन्सिभ मिडफिल्डर पनि खेलाउन मिल्थ्यो, राइट ब्याकमा खेलाउन पनि मिल्थ्यो, सेन्टर ब्याकमा पनि खेलाउन मिल्थ्यो, कति राम्रो हुन्थ्यो त। हो यस्ता यस्ता केही कुराहरू मिसिङ भइरहेको छन्, तर एक्सपिरियन्सको लागि र अन्य समेट्न सकिने सबै थोक गरेका छन्। र एउटा कुरा मलाई दुःख लागेको भने रिचार्लिसन, एन्टोनी र त्यसपछि जाओ पेड्रोको लागि, त्यसपछि अन्यको लागि भने म एकदमै खुसी छु। सबभन्दा ठुलो खुसी चाहिँ नेमार जुनियरको लागि नै छु। जहाँ गोलकिपरमा हेर्न सक्नुहुन्छ एलिसन, एड्रेसन र हाम्रो ओइभरटन भन्ने चाहिँ प्लेयर रहेका छन्। त्यसपछि लिएर डिफेन्डर रहेका छन् ग्याब्रियल, उइस्ली, बेमर, मार्किन्युज, इमानेज, लियो फेरेरा अनि डोग्लास सन्तोस, त्यसपछि डेनिलो र एलेक्सान्ड्रो रहेका छन् भने मिडफिल्डर र तपाईँको फरवर्डको कुरा गर्नुहुन्छ भने भिनिसियस जुनियर, रफिनिया, ब्रुनो गिमारेज, म्याथ्युस कुना, Igor Thiago, Martinelli, Ryan, Endrick, Lucas Paqueta, Danilo, Luis Henrique अनि त्यसपछि फ्याबिनियो, नेमार जुनियर, क्यासेमिरो चाहिँ रहेको छ। यो चाहिँ फाइनल स्क्वाड रहेको छ र यो फाइनल स्क्वाड ओभरअल रूपमा हेर्ने हो भने मलाई निकै ब्यालेन्स लागिरहेको छ होइन। अनि क्यासेमिरोको कमब्याकको कुरा गर्नुहोस् या त उसको के अरे के भन्छ थियागो कुरा गर्नुहोस् या त डेनिलोको कुरा गर्नुहोस्, यी प्लेयरले गर्दा पनि यो स्क्वाडमा एकदमै एक्सपिरियन्स भने एड हुनेवाला छ। र ओभरअल रूपमा त्यो स्क्वाडबाट निकाल्न सकिने पर्फेक्टै स्क्वाड चाहिँ कार्लो एन्चेलोटीले निकालेको छन् जस्तो लाग्छ। र ओभरअल रूपमा इच एन्ड एभ्री पोजिसन र कार्लो एन्चेलोटीले कुन अप्रोचमा खेलाउँछन् भन्ने कुरा चाहिँ हामी वर्ल्ड कपको एपिसोडमै कुरा गर्नेवाला छौँ। र सबैभन्दा खुसीको खबर भनेको नेमार जुनियरको लागि छु, तर यो सिजनमा भने हाम्रो लागि भने निकै रोलर कोस्टर रहनेवाला छ र दिमाग चड्काउने अनि मुटु फड्काउने टाइपको चाहिँ बन्नेवाला छ। यही नै थियो आजको म्याचको भिडियो र हामी वर्ल्ड कप एपिसोड चाहिँ अब फेरि कन्टिन्यू गर्ने नै छौँ र यस्तो बिचको इम्पोर्टेन्ट न्युजलाई पनि हामी डिनाइ गर्न सक्दैनौँ र ल्याइहाल्छौँ। त्यसैले सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिलेलाई छुट्टिन्छु, बाई बाई, thank you.